यसअघि नै भनिसकेको छु यो सरकारको बारेमा, यो नेपालको इतिहासको सबैभन्दा शक्तिशाली सरकार हो भनेर। जङ्गलका सिंहहरूको कथा आइ नै सक्यो, अब जङ्गल सुरक्षित छैन भनेर कसरी भनौँ म? यति शक्तिशाली सरकार ढल्छ भनेर कसरी पत्याउँ म? तैपनि बिहान बेलुका हावाहुरी चल्छ, यो सरकार ढल्छ ढल्छ भन्ने गीतहरू बजेको सुनिन्छ, मधुर बाणीहरू आइरहेका छन्, ज्योतिषहरू बरबराइरहेका छन्। खासमा यो सरकार किन ढाल्नु परेको होला? इतिहासकै शक्तिशाली सरकार ढालेर कमजोर सरकार बनाउन किन खोजेको होला? त्यसो गर्दा के फाइदा के बेफाइदा होला? प्रश्नहरू त अरू पनि होलान्, तर यहाँ यति नै काफी छ कि यो सरकार ढालेर के गर्न खोजेको हो। 50को दशकतिर एउटा साप्ताहिक पत्रिकामा एउटा कार्टुन हेरेको थिएँ। एउटा रुखको हाँगामा बसेर दुईटा चराहरूले गीत गाइरहेका थिए, यो सरकार ढल्छ ढल्छ भनेर। यस्तै चराको गीत अहिले पनि गुन्जिरहेको छ। चराहरूलाई फेरि पनि मेरो प्रश्न छ, यो सरकार किन ढाल्ने अनि यो सरकार ढालेर कसको सरकार बनाउने? कुनै प्रचण्डको कि शेरबहादुरको? उसो भए त यही सरकार नै ठिक छ। यसले कमसेकम व्यापारी, बिचौलिया र तस्करहरूको काम त गरिरहेको छ। देशमा आर्थिक विकासका आधारहरू बलिया बन्दैछन् भन्ने अर्थमन्त्रीका तर्कहरूलाई मद्दत गर्दै धुलाबारीका व्यापारीहरूले अरबौं रुपियाँको हुन्डीको अवैध भए पनि काम गरेर देखाए। भर्खरै सर्वोच्च अदालतले पाथिभरामा केबल कार नरोक्नु भन्ने आदेश दियो। सरकारले दमक बिउटार भाडामा लगाउने ऐतिहासिक निर्णय लियो। सुरुङ मार्ग उद्घाटन भइसक्यो। जयवीर देउवाले हिल्टन होटल किनिसके। केपी ओलीको नाममा एक टुक्रा जमिन छैन। भ्रष्टाचारीहरू पक्राउ पर्दैछन्। मोहनबहादुर बस्नेतको जेलवास हुने भो। भुटानी शरणार्थीबारे किन प्रश्न उठाउनु? पोखरा र लुम्बिनी विमानस्थलका भ्रष्टाचार र भैँसीका कथा किन उठाउनु? यसो नभएको भए युवा सङ्घ र तरुण दलका केटाहरू पार्टीमा किन बस्थे? कमसेकम ती युवाहरू त देशमै छन्। उनीहरूलाई देशमै बस्ने वातावरण मात्र बनाइदिएको हो सरकारले। यो सरकार आएपछि कति ऐतिहासिक निर्णयहरू भएका छन्, के म त्यसमा गौरव नगरौँ? लुम्बिनी विमानस्थलका काण्ड खोज्ने जिम्मा मन्जु खँडलाई रे। बेचन झा जेलमै छन्। अब उनलाई छुटाउने समिति चाहियो सरकारका पूर्व सचिव, सहसचिवहरू भ्रष्टाचार अभियोगमा मुद्दा खेपिरहेका छन्। योभन्दा सुशासन कति चाहियो भो? यति ओम्नी बतास काण्डहरूको कुरै नगरौँ। योभन्दा अगाडि नै नयाँहरूले काण्ड मचाए। सहकारी काण्डमा रवि लामिछाने जेल गएकै छन्। अहिले पनि चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, जयप्रसाद गुप्ता, गोविन्दराज जोशीहरू जेल गएकै थिए। पहिले पनि चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, जयप्रसाद गुप्ता, गोविन्दराज जोशीहरू जेल गएकै थिए। बरु त्यो बेलाका Lauda, Chase Air, China, South West, Airbus, White Body, Lalita Niwas, Budhi Gandaki, 70 crore, CCTV जस्ता काण्डहरूलाई असफल पार्दै भर्खरै पटाक्षेप भएको पोखरा विमानस्थल काण्डको अलिकति कुरा गरौँ। कमसेकम त्यहाँबाट आफ्ना कार्यकर्ता त पालिएका छन्, त्यसको म किन विरोध गरौँ? जयवीर देउवाले हिल्टन होटल किनेरे यो हल्ला चलेपछि टिकापुर काण्ड आइहाल्छ। ओम्नी भन्ने बित्तिकै पानीटङ्की काण्ड निस्किहाल्छ। 52 जनाको राजनीतिक नियुक्तिको फैसला गर्न ढिलाइबारे यहाँ धेरै प्रश्न उठाउन मिल्दैन, किनभने उनीहरूको नीति अवधि सकिएपछि त्यो फैसला आउँछ। काङ्ग्रेसकी सांसद मिना राईको आँखाबाट आँसु बर्र झऱ्यो। कान्छाराम तामाङको पनि उही पीडा छ। प्रकाशमान सरकारमा छन् अनि कसरी छानबिन हुन्छ त बाल मन्दिर प्रकरण? बालकृष्ण खाँड र टोपबहादुर रायमाझी जेलमै छन्। आरजु सरकारमा अनि कसरी गर्ने आफ्नै बारेमा छानबिन? आफ्ना बारेमा त अरूले गर्ने हो नि। अहिले यो सरकारले रवि लामिछानेको बारेमा कुनै गरेको छ, पछि उनीहरूको पालो होला। कहिले सासूको पालो त कहिले बुहारीको, कहिले सासूको पालो त कहिले बुहारीको। प्रश्न यो छ कि सरकार ढल्छ चाहिँ कहिले?
कहिले यो सरकार ढल्नु अनि प्रचण्ड प्रधानमन्त्री बन्नु अनि उनले आफ्नै कार्यकर्ताको पालन पोषण, भर्ती अनि रसद पानीको व्यवस्था गर्नु। ढिलो भइसक्यो अब सरकार फेर्न। अब सरकार बाहिर कार्यकर्ता धेरै दिन बस्न सक्दैनन्। एमाले केही समय सरकार बाहिर बस्दा देखिएन। पार्टी खिएर कत्रो भएको थियो। विचारविहीन समाजमा बिचौलियाहरूको धन्दा फस्टाउँदो रहेछ। बिचौलिया पोसेपछि कार्यकर्ताले काम पाउँदा रहेछन्। मन्त्री आफै त्यसको पालन पोषणकर्ता भएपछि कार्यकर्ता हर्ताकर्ता बन्दो रहेछ। अरू सबै भर्ती भइसके। कुलमानलाई फुलमान बनाइयो। हितेन्द्र अब बदला लिने सुरमा छन्। अब प्रधानमन्त्रीले नाथे एक थान गभर्नर नियुक्ति गर्न नपाउने? बाँकी रहेको गभर्नर आफ्नै बनाएपछि अब यो सरकार आफै ढल्छ। त्यतिन्जेल त पर्खनुस् राजावादीहरू, त्यतिन्जेल त पर्खनुस् राजावादीहरू। तपाईँका सांसद छोडिदियो सरकारले। रविन्द्र मिश्र पनि घर जान पाए। नाथे एउटा दुर्गा प्रसाई त हिरासतमा छन् अब। त्यसका लागि के को आन्दोलन? को राजावादीहरू हो? अब राजा किन ल्याइरहनु? अहिलेका नेता सबै राजा जस्ता भएपछि। विद्या दिदीले सरकार छोड्नुभयो, शिक्षकहरू घर फर्के। यसपटक पनि बोर्डिङ स्कुलका किताब छिट्टै स्कुल पुगे। बरु नागरिक सचेतना शिक्षाका सरकारी किताब भर्खर डिजाइन भइरहेको छ। अर्का शिक्षा मन्त्री आए, उनी आएपछि उल्कै भयो। शिक्षकहरूका माग पुरा भए, उनीहरू विद्यालय फर्केर पढाउन थाले। तर दुःखको कुरा अब केही वर्षभित्रमा ती स्कुलहरू कागजमा मात्र रहनेछन्, त्यहाँ विद्यार्थी रहने छैनन्। +2 भन्दा माथिका कक्षाहरू धेरै बन्द भइसके। अब ती विद्यार्थी खोज्न विदेशी पुग्नुपर्छ। विद्यार्थीले भनेको याद छ। सत्तासीनहरू सरकारी शिक्षाभन्दा निजी शिक्षाप्रति बढी उत्तरदायी भए। किन नहुन् त त्यसरी? अब 84मा चुनाव आउँदैछ। त्यति बेला चुनाव लड्न पैसा चाहिन्छ, कार्यकर्ता पोस्न रकम चाहिन्छ। तपाईँलाई के थाहा छ? तपाईँ त पैसै बिना चुनाव लड्नुभएको हो नि। निजी क्षेत्रका पीडा आफ्नै होलान्, तर त्यो भन्दैमा देशको अस्मिता लुट्ने गरी त नलुटे हुने हो नि भन्ने मात्र हो। निजी क्षेत्रका पीडा आफ्नै होलान्, तर त्यसो भन्दैमा देशकै अस्मिता लुटिने गरी त नलुटे हुने हो भन्ने मात्र हो। गिरिबन्धु चिया बगानकै छेउमा बसेर त्यसको म कति विरोध गरौँ? भूमि ऐनको बारेमा उपेन्द्र यादवको अडान सलामयोग्य छ भनेर म किन बोलौँ? बरु अलिकति सरकारमा रहे पनि सत्तामा आजसम्म रहन नपाएका शेखर दाईको कुरा गरौँ। उहाँ हाक्काहाक्की बोल्ने मान्छे हो। धेरैले काङ्ग्रेसमा महामन्त्रीहरू त्यसरी बोल्छन् भन्थे, तर होइन रहेछ। बरु शेखर दाई बोलेको सुन्छु म। अनि मनमा नै गम्छु, हाम्रो लोकतन्त्र आम लोकतन्त्रको सवाल मात्र होइन, यो आन्तरिक लोकतन्त्रको कुरा गर्न खोजेको मैले। यो समस्या कम्युनिस्टहरूमा बढी छ। एकताका बोल्न पाइन्छ भनेर बोल्न खोज्ने रामकुमारी अहिले अखिलकै विवादमा परेकी छन्। उनै मन्त्री फेर्ने बेला भो भनेर संसदमा कुर्लिने रघुजी पन्त मन्त्री भए। 10 भैयाहरूको भो। अहिले धेरै कुरा नगरौँ। यो बुहारतन भोग्नेहरूलाई थाहा छ। बुहारी सासू नभइकन सत्य कुरा थाहा पाइँदैन। महिला नेत्रीहरूको आवाज धीमा गतिमा अगाडि बढ्दैछ। मधुरो प्रकाश भनेर, अधुरो आवाज भनेर त्यो कहाँसम्म पुग्ला हो, त्यति परसम्म नजाऊ। यति शक्तिशाली सरकार छ, जङ्गलका राजाहरू मिल्यो भने जङ्गली शासन त्यसै बलियो हुन्छ। यहाँ ससाना जीवजन्तुहरू घुन झैँ पिसिन सक्छन्। उनीहरूकै जी हजुरी गरे भने लामै जान पनि सक्छन्। आगे उनीहरूकै मर्जी। तैपनि चराहरूले गीत गाइरहेका छन् धीमा स्वरमा, मधुरो आवाजमा र अधुरो प्रकाशमा यो सरकार ढल्छ ढल्छ भनेर।